आओ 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 भन्ने दुर्गा प्रसाई यतिखेर जेलमा छ। आज यो सरकारले फेरि कमल थापालाई पक्रेको छ। कमल थापाको आजको यी तस्बिरहरू सबै भाइरल हुँदैछ। राजा आओ देश बचाऊ भन्ने अब दुईजनालाई पक्रिनुपर्छ यो सरकारले, राजेन्द्र लिङ्देन र ज्ञानेन्द्र शाहीलाई। त्यसपछि बल्ल यी राजावादीको चेत खुल्छ, चेत। कमसेकम यस्तो खालको आन्दोलनले राजा आउँदैन। राजा आउनको लागि आन्दोलन अलि सशक्त गर्नुपर्छ, आन्दोलन चर्काउनुपर्छ, उडन्दा पनि बन्नुपर्छ, तोडफोड गर्नुपर्छ। मैले भनेको 77 जिल्लाबाटै आन्दोलन चर्काउ भनेको। खोइ आन्दोलन 77 जिल्लाको मान्छे दुई चारजना काठमाडौँमा आएर भेला भएर राजा फर्किन्छ? राजा फर्किनको लागि 77 जिल्लामा आन्दोलन चलाऊ। आन्दोलन गर्दा नेताहरूको घर तोडफोड गर्ने हो, नेताहरूको टाउको फुटाउने हो, टायर बाल्ने हो, चक्काजाम गर्ने हो, नेपाल बन्द गर्ने हो। त्यसपछि मात्र राजा फर्किन्छ। मैले अस्ति राजावादीको आन्दोलन यसो गएर हेरेँ, यो तालले त राजा फर्किँदैन, त्यही भएर भनेको। म राजा आओ देश बचाऊ भन्नेको विरोधी होइन, गणतन्त्र पनि चाहिँदैन भन्ने खालको मान्छे पनि होइन। म स्वतन्त्र मान्छे हो, जनता जे चाहन्छन् त्यसको पक्षमा हो। तर राजावादीको आन्दोलन शान्तिपूर्ण भयो, यो खालको आन्दोलनले राजा फर्किँदैन भनेर सल्लाह दिएको थिएँ। राजावादीहरूले डेरे र सेरे के रे के के भने। अब फेरि पनि राजावादीले अलिकति आन्दोलनलाई सशक्त बनाइदिन अथवा राजावादीहरू अलि उग्र हुनको लागि दुईजना राजेन्द्र लिङ्देन र ज्ञानेन्द्र शाहीलाई यो सरकारले पक्रियो भने पक्कै पनि आन्दोलन अलि सशक्त भएर जनता पनि त्यही किसिमले अगाडि बढ्नेछन् र आन्दोलन चर्काउनेछन्। साथीहरू, आज कमल थापालाई यो केपी ओली सरकारले पक्रेको विषयमा तपाईँ के भन्नुहुन्छ? आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोला। हुन त यी कमल थापा चुनाव जित्नको लागि राजा साजा चाहिँदैन भन्ने व्यक्ति पनि हुन्। एमालेको बुई चढ्न पाए भने यिनले गीताको कसम पनि पचाइदिन्छन्। अब हिन्दू राज्य चाहियो भन्ने यी कमल थापा गीताको कसम खाएर बोलेका होइनन् र म के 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 गर्दिनँ भनेर। अहिले हेर्नुहोस् त, सबै तोडे। एमालेको बुई चढे, एमालेको काँधमा बसे, चुनाव हारे, अब काहीँ जाने यताउति छैन, बाटो भएन, फेरि राजा आऊ देश बचाऊ भन्दै आन्दोलनमा सरिक भए। यी कमल थापाको पनि कुरा गरी साध्याएको छैन। के भन्ने, आफ्नो फाइदाको लागि जे पनि गर्न तयारी हुन्छन्। अहिलेका राजावादी भन्नेहरू पनि त्यही हो, गणतन्त्रवादी भन्नेहरू पनि त्यही हो। आफूलाई फाइदा मिल्यो भने तै चुप मै चुप भाइ पड्का, त्यही हो।